चल्ला भइसकेको, अस्तिको दिन हालेको अन्डा। यहाँ नयाँ कृषक साथीहरू हुनुहुन्छ भने यहाँ चल्ला तपाईँले हेचरीबाट लिँदाखेरि सबभन्दा पहिला यो पछाडि हेर्नु, यसमा हेर्नुपर्छ। यसमा फाटेको आउँछ, कालो दाग भएको आउँछ, अनि यता मुख बाङ्गो भएको, घाँटी बाङ्गो भएको, अनि यसरी राख्दाखेरि टक्रक्क बस्छ बस्दैन, यस्तो घुँडा टेकेर बसेको हुन्छ। हो त्यस्तो हेरेर लिनु होला। र हेचिङ गर्नु चाहनुहुने साथीहरूले चाहिँ यो हेर्नु त कति राम्रो क्वालिटी देखाउँछ नि यो चल्ला, कति राम्रो पहेँलो क्वालिटीको देखाउँछ। यो क्वालिटी देखाउनुको लागि चाहिँ तपाईँले फर्मलिन भन्ने हाल्नुपर्छ। हेचिङमा अन्डा हालेको दिनमा भनौँ न, क्यान्डल गरेर 3 दिनको लागि हेचिङमा हालेको दिनमा फर्मलिन हाल्नुपर्छ। यहाँ हामीले 13,000 चान्चुन चल्लालाई 500 ml यस्तो गरेर हाल्छ फर्मलिन। त्यो फर्मलिन हाल्यो भने यसरी क्वालिटी देखिन्छ। हेर्नु त कति राम्रो क्वालिटी देखिन्छ। यो चाहिँ फर्मलिनको कमाल हो। यो कस्टमरहरूलाई आकर्षित बनाउने फर्मलिनबाट यसरी पहेँलो हुन्छ। अनि यो चल्लालाई म अब कस्तो भ्याक्सिन हानिन्छ, भाले पोथी छान्ने कसरी छानिन्छ, यो सबै म देखाउँछु तपाईँहरूलाई। अहिले यता चाहिँ यहाँ गर्नुलाई सुरु गरेको छ। सबभन्दा कृषक साथीहरूले यदि कुखुरा पाल्नु चाहनुहुने साथीहरूले हेचिङबाट चल्ला लिँदा चाहिँ सबभन्दा यो पछाडि हेर्नु होला है। यसमा कालो दाग र फुटेको भए यो चल्ला मर्ने सम्भावना हुन्छ। अनि यो घाँटी बाङ्गो, मुख बाङ्गो हेर्नु होला। यस्तो पोथीको चाहिँ यस्तो आउँछ, भालेको चाहिँ तपाईँको यो बराबरको आउँछ, यसरी छुट्याइन्छ। र यो भ्याक्सिन कुन दबाई हान्छ र कस्तो दबाई हान्छ भन्ने म अर्को भिडियो।